जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जन्माउँछु कि म 63 देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास, लाठीचार्ज यिनीहरूको व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्। दोस्रो कुरा, सरकारले जुन तदारुकताका साथ आर्मी, सशस्त्र पुलिस हजारौँको सङ्ख्यामा डिप्लोय गर्छ, हजारौँको सङ्ख्यामा मधेसमा शिक्षा छ, शिक्षक किन डिप्लोय हुँदैन? के सरकार त्यो प्रहरी नियुक्तिको लागि, सेना नियुक्तिको लागि पैसा छ, शिक्षक नियुक्तिको लागि, डाक्टर नियुक्तिको लागि, इन्जिनियर नियुक्तिको लागि पैसा छैन? मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र जब केही भयो भने त्यहाँ गोली ठोक्ने, यो अन्त हुनुपर्छ। यसको लागि हाम्रो एकदम आपत्ति छ, किन मधेस अब धेरै सहन सक्दैन।
त्यसैगरी मान्य सदस्य हर्कराज राई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। र हामी यहाँ आउँछौँ, बोल्छौँ। बोल्नुको मतलब चाहिँ के हुनुपर्ने हो? बोल्ने काम हो, त्यसले गर्दा बोल्ने मात्रै हो कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझ्नुपर्ने, बुझेपछि समझदारी र सहमति हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ यो राज्य भनेको चाहिँ सहमति जस्तो लाग्छ। हामी सबैले यसो गरौँ है भन्ने सरसल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ नि तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्नेतर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
सांस्कृतिक रीतिरिवाजलाई अगाडि बढाउने सन्दर्भमा सुनसरीमा जे घटना घट्यो, यो घटनाको तत्काल र भरपर्दो शान्ति सुव्यवस्था कायम गर्न नसक्दा आज देशले 3 जना होनहार युवाहरूको कुर्बानी बेहोर्नु पर्यो। यदि त्यो राति भएको सामान्य हातापाईलाई तत्काल शान्ति सुव्यवस्था कायम गर्न सकेको भए आज यस खालको दुर्गान्त अवस्था हुने थिएन। अहिले देशमा धार्मिक सद्भाव अप्ठ्यारोमा परेको र जनताको बीचमा शान्ति र अमन चयन भड्किएको अवस्था छ। धेरै राजनीतिक दलहरूको प्रयास, धार्मिक नेताहरूको प्रयास, जनताको सद्भावले अहिले यो स्थितिलाई सामान्यीकरण गरिएको दिशातर्फ त अनुभूत भएको छ, तर भित्रभित्रै पोलेका घाउहरू, लागेका चोटहरू, ती घायलहरू र अस्पतालमा छटपटाइरहेका बिरामीहरू यो अवस्थाबाट बाहिर निस्किन सकेका छैनन्। सभा महोदय, त्यति मात्रै होइन, गृहमन्त्रीज्यूले गएर मृतकहरूका परिवारलाई भेटेर जे प्रयास गर्नुभयो यसले उनीहरूको मनलाई जित्न सकेको छैन। कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ यो काम चलन त्यसै चल्दैन, चलाएपछि चल्छ, कसरी यसलाई संस्थागत रूपबाट दिगो गर्न सकिन्छ यो गम्भीर प्रश्न छ। छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ यो दुःखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय। त्यति मात्रै होइन, जलेका घरहरू, सवारी साधनहरू र दुकानहरू अनेक चिजमा नोक्सानी भएको छ। यो समग्र कुराको क्षतिपूर्ति गर्नको लागि आर्थिक रूपले त सरकारको कोषबाट क्षतिपूर्ति गरिएला, तर भावनात्मक रूपले क्षतिपूर्ति गर्न वर्षौँ वर्ष लाग्छ। यस दिशातर्फ गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। तेस्रो कुरा सभामुख महोदय, हिजो मात्रै विराटनगरमा दशकौंदेखि आर्थिक व्यवसाय गरिरहेको त्यहाँको प्रतिष्ठित घराना, जसले विगत लामो समयदेखि विराटनगरको खाद्य उद्योग, त्यस्तै गरी शैक्षिक क्षेत्र, यस्तै गरी औद्योगिक क्षेत्र, यस्तै गरी हवाई क्षेत्र र अरू विभिन्न क्षेत्रमा आफ्नो सहभागिता जनाएको एउटा औद्योगिक घरानालाई अचानक बिहान 5 बजे नै गएर घेरा हालेर एउटा ठुलो अन्तर्राष्ट्रिय तस्करको जस्तो इन्भेस्टिगेसन गर्ने प्रक्रियाबाट जसरी काम भयो, यसले यो परिवारको एउटा प्रतिष्ठालाई गम्भीर रूपबाट आँच पुर्याएको छ।
भनाइ सकौँ।
आज देवे नरा ग्रुपको प्रकाश मुन्द्रा लगायतको परिवारमा भएको मानसिक क्षति, प्रतिष्ठाको क्षतिलाई यो सरकारले कसरी भरण पूरण गर्न सक्छ? यो व्यावसायिक क्षेत्रमा अत्यन्त गम्भीर नकारात्मक प्रभाव परेको छ। यसरी आर्थिक सामाजिक समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। आज विराटनगर यो घटनाले अशान्त भएको छ। औद्योगिक र व्यावसायिक घरानाहरू सबै स्तब्ध भएका छन्, चिन्तित भएका छन् र आतङ्कित भएका छन्। सभा महोदय, त्यति मात्रै होइन सभा महोदय, म सक्नै लागे सभा महोदय, त्यति मात्रै होइन, आज यो देशमा महँगी यसरी चुलिएको छ, नागरिकहरूको सामान्य जीवनमाथि गम्भीर अप्ठ्यारो आएको छ।
सकौँ मान्य सदस्य आफ्नो भनाइ सकौँ।
आज ग्यासको लाइन एउटा पङ्क्ति खडा भएर लगातार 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 एकातर्फ भात पकाउने ग्यास आपूर्ति गर्न यो सरकार अप्ठ्यारोमा जनतालाई पारिरहेको छ। यसको सँगसँगै सभामुख महोदय, आज देशमा जहाँ जसरी र जुन ढङ्गको सुव्यवस्था कायम गर्नुपर्ने थियो, न विधिको शासन स्थापित भएको छ, न संवैधानिक प्रक्रियालाई ठिक ढङ्गले अगाडि लान सकिएको छ, न संसदमाथि प्रधानमन्त्रीको भरोसा र विश्वास रहेको छ, न हामी सबैको एउटा आशा भरोसाप्रति सरकार जिम्मेवार बनेर अगाडि बढ्न सकेको छ।
पछि फलोअप गर्न बोलाएको छैन। औषधि
यसरी देशलाई सही ढङ्गले सही दिशामा अगाडि बढाउन सकिँदैन सभामुख महोदय। यसप्रति जिम्मेवार बन्न म नेपाल सरकारलाई गम्भीरतापूर्वक अनुरोध गर्छु र ती 3 जना मृतक युवाहरूको हत्याको जिम्मा, 4 जना मृतकहरूको हत्याको जिम्मा अब गृहमन्त्रीले र प्रधानमन्त्रीले नैतिक रूपबाट लिनुपर्ने आवश्यकता बनेको छ। यस दिशातर्फ गम्भीर हुने र त्यसको लागि न्यायिक छानबिनको प्रक्रिया पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गरी छानबिनको प्रक्रिया गरौँ र यो सम्पूर्ण दुर्भाग्यपूर्ण दुर्घटनाको यथोचित कारण पत्ता लगाएर दिगो र स्थायी समाधानको दिशातर्फ लागौँ। यही दिशामा आज देशको भलाइ छ र कल्याण छ। यसमा हठता र असहज परिस्थिति उत्पन्न गर्ने खालका तरिकाहरू कतै स्वीकार्य छैन सभामुख महोदय। धन्यवाद।
त्यसै गरी मान्य सदस्य बलावती शर्मालाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, विषयवस्तुमा केन्द्रित हुनुहोस्।
सम्माननीय सभामुख महोदय, पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाउनुभएका विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा निम्स दाई सहित अन्य 10 जना आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारजनहरूमा गहिरो समवेदना प्रकट गर्दछु। हिमाल आरोहण र साहसिक पर्यटनको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदानलाई देश, हामी र विश्वले सधैँभरि स्मरण गरिरहनेछ। म यो कुरा यहाँ राख्न चाहन्छु। पहिलो, सभामुख महोदय, यो देशको सीमा केवल नक्सामा कोरिएको रेखा मात्र होइन। वीर बलभद्र कुँवरदेखिका हाम्रा वीर पुर्खाहरूले रगत र बलिदानले कोरिएको गौरवपूर्ण इतिहास हो। ठ्याक्कै 2 महिना 2 दिन पुगेछ, आज पुगिसकेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभएको। हामीले लगातार प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छौँ। मानौ कि यो हाम्रो नियमित काम हो। जस्तै गरी प्रतिपक्षले लगातार प्रधानमन्त्रीसँग राष्ट्रियताको सवालमा मागेको जवाफलाई नजरअन्दाज गरी यो सम्मानित सदनलाई अपमानित र अपहेलित गरिरहनु भएको छ। जबसम्म प्रधानमन्त्रीज्यूले राष्ट्रियता जस्तो संवेदनशील विषयमा दिनुभएको गैर जिम्मेवार अभिव्यक्तिको जवाब सदनमा आउँदैन र उक्त भनाइ संसदको रेकर्डबाट हटाइँदैन, तबसम्म हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको विरोध जारी रहने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, देशमा एकपछि अर्को दुखद घटनाहरू घटिरहेका छन्। सुनसरीको देवानन्दगञ्जमा घटेको घटना पश्चात मधेसभरि फैलिएको साम्प्रदायिक भड्कावलाई जिम्मेवारी राजनैतिक दल नागरिक समाज र सरकार विभिन्न सङ्घ संस्थाको सचेत पहलमा अहिले नियन्त्रण उन्मुख भएको छ। उक्त घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु हुने मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै उचित क्षतिपूर्तिको माग गर्दै सत्य तथ्य के हो त्यो एउटा विश्वसनीय एउटा आयोग बनाएर छानबिन गर्नको लागि, सत्य तथ्य बाहिर ल्याउनको लागि पनि म सरकारसँग माग गर्दछु। यो सदनले मात्र होइन, आम नेपाली जनताले अप्ठ्यारो र दुःख सुखमा अभिभावकका रूपमा प्रधानमन्त्रीको भौतिक उपस्थितिको साथ खोजेका छन्। तर हाम्रा प्रधानमन्त्रीज्यू भने केवल सामाजिक सञ्जाल र स्ट्याटसमा मात्र सीमित हुनुहुन्छ। देवानन्दगञ्ज घटनाको 5 दिनपछि मात्र उहाँलाई टेलिभिजनको स्क्रिनमा देख्न पाइयो। यो पनि फेरि एउटा खुसीकै खबर हो। सम्माननीय सभामुख ज्यू मार्फत म सरकारलाई प्रश्न गर्न चाहन्छु, छिमेकीले सीमा मिच्दा, देशमा साम्प्रदायिक सद्भाव भट्किँदा, बेरोजगारीले निसासिएका युवाहरूले आशा गुमाएर आत्मदाह गर्दा अनि सुकुम्बासीहरू होल्डिङ सेन्टरमा गाँस र बास नपाएर छटपटाउँदा, मिटर ब्याज र लघुवित्त पीडित स्वास्थ्यकर्मी लगायत माइतीघर मण्डलामा धरनामा बसेकाहरूको माग सुन्न दुःखमा परेकाहरूको घाउमा मलमपट्टि लगाउन पुग्नुपर्ने प्रधानमन्त्री आखिर सिंहदरबारको कोठाभित्र के गरेर बसिरहनु भएको छ? उहाँ न राजनैतिक दलहरूसँग संवादमा हुनुहुन्छ, न त अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध सुधार गरेको देखिन्छ, न त सार्वभौम जनप्रतिनिधि संस्था संसदप्रति उत्तरदायी नै भएको देखिन्छ। सुशासन र देशको समृद्धिको नारामा खडा भएको सरकारले देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उद्योगी व्यवसाय र निर्माण व्यवसायहरूलाई खोजी खोजी तर्साउने र आतङ्कित बनाउने कार्यले अर्थ प्रणाली सुधार हुन्छ र सभामुख महोदय, त्यति मात्र कहाँ हो र विधिको शासनको कुरा गर्ने सरकारले स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप गरेर हुर्मत लिने काम गरेको छ। साथै संवैधानिक निकायका पदाधिकारीहरूलाई तर्साउने कामले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्न सकिन्छ र सम्माननीय सभामुखज्यू, यही साउन 17 गते आइतबार सुस्तामा सादा पोसाकमा आएका भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी स्थानीयले बनाएको माटोको अस्थायी बाँध जबरजस्ती भत्काएका छन्। सरकारको लाचार कार्यशैली र प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिपछि सीमा क्षेत्रमा एसएसबीको हेपा प्रवृत्ति निरन्तर बढिरहेको छ। उनीहरूले सीमामा साहसी नेपालीहरूलाई धम्काउने र नेपालको सार्वभौम सत्तामाथि बारम्बार धावा बोल्ने काम गरिरहेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि दर्जनौँ ठाउँहरूमा छिमेकीबाट हाम्रो भूमि अतिक्रमण भइरहेका छन्। हाम्रा नागरिकहरू आफ्नै माटोमा असुरक्षित बनेर साहसिक रूपमा भूमिको रक्षा गर्न ढाल बनेर उभिएका छन्। आफ्नो माटो जोगाउन जनता सीमामा लडिरहँदा यो सरकार के हेरेर बसेको छ? यी तमाम विषयहरूमा सरकारले यो सम्मानित सदन समक्ष जवाब दिनु पर्दैन र म सोध्न चाहन्छु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य ताहिर अली भाटलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, भर्खरै अस्ति तराईको घटनामा अस्पतालमा घाइते हुनुभएका रविन्द्र कुमार मेहताको मृत्यु भएको छ। भर्खरै भएछ, अब 4 जना पुगेका छन् सभामुख महोदय। यसकारण म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, गीतामा बडा राम्रो लेखेछ, वासुदेव कुटुम्बकम सर्वे भवन्तु सुखिनः। यति राम्रो लेखेछ, दुनियाँमा विश्वमा सबै ईश्वरले भन्छ विश्वमा बस्ने सबै प्राणीहरू कुटुम्बकम एउटै कुटुम्बको हुन्, एउटै परिवारको हुन्, यो गीताले लेखेको छ सभामुख महोदय। र अर्कोमा लेखेछ सर्वे भवन्तु सुखिनः, सबैको सुख हेर्न, खुसी हेर्न ईश्वरले चाहनुहुन्छ। त्यहाँ लेख्नु भएको छैन, गीतामा लेखेको छैन मुस्लिम न भवन्तु सुखिनः। त्यहाँ कुनै पनि मुस्लिमले सुख नपाओस् या कुनै पनि धर्मको व्यक्तिले सुख नपाओस्, त्यो गीतामा लेखेकै छैन। र अर्को कुरानमा अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह रब्बिल आलमीन अर्रहमान रहिम मालिक यौमिद्दीन, बडा प्रष्टसँग लेखेछ अल्लाह एक हो, त्यो सारा दुनियाँको मालिक हो, कुनै न कुनै बहाना सबै जीवित प्राणीलाई खाना दिन्छ, रिस्क दिन्छ। र त्यहाँ लेखेको छैन कुरानमा अल्हम्दुलिल्लाह रब्बिल मुसलमिन, अल्लाह एक हो, त्यो खालि मुसलमानको लागि हो, यस्तो कहीँ पनि लेखेको छैन सभामुख महोदय। त्यसकारण हामी वास्तवमा सदियोंदेखि आज जुन घटना घट्यो सुनसरीदेखि लिएर तराईको, यो कहिले पनि यस्तो घटना घटेको थिएन। हामी अबदेखि विचार गर्नुपर्छ। हामी वास्तवमा यो देशमा मुसलमान छ, मुसलमानले गर्दाखेरि यो देशमा कहीँ पनि राष्ट्रिय एकता र अखण्डतामा आघात पुगेको मैले इतिहासमा देखेको छैन। यो देशकै रङ्गमा मुसलमानले रङ्गिएको हुन्छ। त्यसकारण यो कताबाट यो घटना घटिन्छ, हामी नेपालीहरूले चनाखो हुनुपर्छ। बडा विभत्स घटना यो चलिराखेको थियो। म गृहमन्त्रीज्यूलाई मेरो पार्टीको तर्फबाट, म आफ्नो तर्फबाट म उहाँलाई धन्यवाद दिन्छु। जलिरहेको थियो आगो मधेसमा र उहाँले त्यो आगोमा कुद्नुभयो। म पहिलो गृहमन्त्रीको रूपमा सुदन गुरुङजीलाई पाएँ, जुन कि घटना भइराखेको थियो, चारैतिर लडाइँ भइराखेको थियो, त्यो लडाइँमा पुगेर उहाँले जुन समस्याको समाधानको थालनी गर्नुभयो, मैले वास्तवमा विरोधी भए तापनि एक्सेप्ट पोजिटिभ च्यालेन्जिङ वर्क, सकारात्मक काम गरेको हुनाले हामीले उहाँलाई धन्यवाद दिनै पर्छ। सभामुख महोदय, वास्तवमा यो घटना कहिले पनि यस्तो घट्न दिनुहुन्न। हेर्नुहोस्, अब सबैले भन्छ हिन्दू राष्ट्रको कुरो गरे, हिन्दू राष्ट्र हुँदाखेरि यस्तो कहिले पनि घटना भएको थिएन, सबै मिलेर बसेको थियो। नेपालीले हज गर्न जान्थ्यो, सारा नेपालीलाई विश्वले त्यहाँ चिनिन्थ्यो। जब नेपाली टोपी र झन्डा लिएर नेपालको त्यहाँ हिँड्थ्यो नेपालीले हज गर्ने जाने बेलामा, अनि लौ यो हिन्दू राष्ट्रको मुस्लिम आयो, छाती फुल्थ्यो। अहिले त्यस्तो अवस्था देखिएन, अहिले त्यस्तो अवस्था देखिएन सभामुख महोदय। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसैको लागि सर्वधर्म सद्भाव, सबै धर्मलाई सद्भाव देखाएर अनि सयौं थुङ्गा फुल्छ हामी एउटै माला नेपाली, विश्वमा सबैको राष्ट्रहरू छ। यो भन्दाखेरि अब क्रिस्चियनको छ, बुद्धको छ, सबै धर्महरूको राष्ट्र छ। 1.5 अरब हिन्दूहरूको राष्ट्र छैन। म मुस्लिमको छोरा भएर म हिन्दू राष्ट्रकै पार्टीमा छ र त्यो पार्टीले यो मारकाटवाला हिन्दू राष्ट्र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको छैन सभामुख महोदय। त सबै मिलेर जाने र एउटा पहिचानको लागि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र मागेको छ। यसले काटमार पुरा निषेध हुन्छ राप्रपाले मागेको माग। त्यसकारण सभामुख महोदय, यसमा वास्तवमा हामी विचार गर्नुपर्छ। अब यस्तो देशले संयन्त्र बनाउनुपर्छ, कहिले पनि हिन्दू मुस्लिम सिख इसाई जस्तो हामी मिलेर बसेको थिएँ, सयौं थुङ्गा फुल्छ हामी एउटै माला नेपाली, एउटै माला हामी हो। त्यसकारण अब देशले अगाडि बढ्नुपर्छ, गाउँ गाउँमा यसको हामी शिक्षा दिनुपर्छ, आपसमा लड्नुहुन्न, देश कमजोर हुन्छ। यति भनेर आफ्नो भनाइ यही समाप्त हुन्छु। सभामुख धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य भरत बहादुर खड्का 3 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति सुनसरीमा घटेको घटनाले अहिले मधेसका केही जिल्लाहरूमा सन्तास फैलाएको छ। 4 जनाले ज्यान गुमाएका छन् र मृतकहरूको हार्दिक श्रद्धाञ्जली, म मृतकहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारका प्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यो सदियौँदेखि नेपाली समाज धार्मिक सहिष्णुता र सद्भावको आधारमा हामी बसेको समाज हो।
यहाँ जात जाति र धर्म एउटा सम्प्रदायको आधारमा हामी एउटै परिवार भएर बसेको यो नेपालीको एउटा विशेषता हो, यो हाम्रो चिनारी पनि हो। सभामुख महोदय, यो दुखद घटना घट्यो, यसलाई सरकारले हल्का ढङ्गले लिनु हुँदैन। आज यो सदनले त्यो घटनाको वास्तविक कुरा यो देशका गृहमन्त्रीबाट सार्वजनिक रूपमा सदनलाई जानकारी गराउनु पर्थ्यो र यो सद्भावलाई कसरी कायम राख्ने भन्ने कुराहरू सबै राजनीतिक दल, नागरिक समाजलाई आह्वान गर्नु पर्थ्यो। गृहमन्त्रीले दौडेर मात्र हुँदैन, त्यसका लागि सरकार अग्रसर हुनुपर्छ, स्वयं प्रधानमन्त्री अग्रसर हुनुपर्छ। त्यो वातावरण प्रधानमन्त्री र गृहमन्त्रीले नेपाल सरकारले ल्याउनुपर्छ। त्यो सद्भावना कायम गर्न सबै दल, नागरिक समाज तयार छ। यो कुनै व्यक्ति विशेषको होइन, यो घटना यो हामी सबैको हो। र अहिले पनि हामीले जुन ढङ्गले यसलाई लिएका छौँ, यो हल्का ढङ्गले यो समस्याको समाधान हुँदैन। यदि यसलाई बुद्धिमत्तापूर्वक ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ भने यसले ठुलो दुर्घटना ल्याउन सक्छ। त्यो सबैको साझा दायित्वभित्र पर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारको सक्रियतामा यो भर पर्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। त अर्को कुरा, एउटा उच्च स्तरीय न्यायिक जाँचबुझ समिति गठन गरेर त्यसको सत्य र तथ्य के हो त्यो आउनु पनि पर्छ। जहाँसम्म मलाई लाग्छ, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र जो घाइते भएका छन् उहाँहरूको स्वास्थ्य उपचारमा नेपाल सरकारले कुनै कसर बाँकी नराखेर स्वास्थ्य उपचार गरोस् भन्ने माग गर्दछु। धन्यवाद।